ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज पनि म सदा झैँ यो भागवत रहस्य दिव्य कथा लिएर उपस्थित भएकी छु। सबैले सुनेर लाभ लिनुहोला। भगवानका हिजोको प्रसङ्ग थियो भगवानका 24 अवतारहरूको प्रसङ्ग। भगवान वेदव्यासजीले के भन्नुभयो? परमात्माका 24 अवतार श्रीमद् भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायमा 24 अवतारहरूको वर्णन गरेको छ र परमात्माको शब्दभित्रबाटै निस्केको हो यी 24 अवतार। ब्रह्माण्डमा पनि ईश्वरको अवतार हो। कुनै कुनैले त ब्रह्माण्डमा ईश्वर देख्छन्, कुनैले संसारका सबै पदार्थमा भागवत स्वरूपको दर्शन पाउँछन्, कसैले चाहिँ संसारका सबै पदार्थमा पनि भागवतको भगवानको दर्शन पाउँदछन्। सारा ब्रह्माण्डलाई भागवत रूप मान्छन्। सबका द्रष्टा परमात्मालाई मायाको कारण दृश्य जस्तो देखिन्छ। सारा परमात्मालाई थूल र सूक्ष्म शरीर अविद्याद्वारा आत्मामा आरोपबाट उत्पन्न भएको छ। आत्मामा आत्मस्वरूपको ज्ञानद्वारा यो आरोप हट्न सकेको बखत ब्रह्मको साक्षात्कार हुन्छ अनि मात्रै इति तत् ब्रह्मदर्शनको सिद्धान्त बुझ्न सकिन्छ। भगवान वेदव्यासले भागवत चरित्रबाट पूर्ण भागवत नामको पुराण बनाउनु भएको छ वेदव्यासजीले। र भगवान श्रीकृष्ण धर्म ज्ञान आदि सहित स्वधाम पाल्नु भएपछि यस कलियुगमा अज्ञान रूपी अन्धकारद्वारा मानिस के भए त अन्धा भए। त्यस बखत भागवत पुराण प्रकट भएको हो। कलियुगको व्याप्त भइसकेपछि भागवत पुराण प्रकट भएको हो। यो पुराण सूर्य रूप छ। भागवत पुराण के छ? सूर्य रूप छ। शुकदेवले राजा परीक्षितलाई यो कथा सुनाउनुभयो। त्यस बखत म त्यहाँ हाजिर भएँ। सोही अनुसार म यो पुराण कथा तपाईलाई सुनाउँछु। शौनकले सोधे, व्यासले भागवतको रचना कुन अभिप्रायले गरे? प्रश्न गरेका छन् यहाँ। र रचना गरिसकेपछि यसको प्रचार कसरी भयो, यो भागवतको प्रचार? शौनकादिले प्रश्न गर्नुभयो र आदि सम्पूर्ण कुरा सुनाउनुहोस् भनेर शौनकादिले प्रश्न गर्नुभयो। अतिशय लोभीले पनि प्रतिपल ईश्वरकै ध्यान गर्छ। जो अतिशय लोभी छ उसले पनि प्रतिपल के गर्छ? ईश्वरकै ध्यान गर्छ। र त्यस्तै गरी ज्ञानीले पनि प्रतिपल ईश्वरकै ध्यान गर्छ, स्मरण गर्छ। ज्ञानी एकपल पनि ईश्वरबाट अलग हुन सक्दैन। शुकदेवको जन्मदेखि नै ब्रह्माकार वृत्ति छ। भगवान शुकदेवको जन्मदेखि नै ब्रह्माकार वृत्ति छ। उनी भागवत पढ्न गए भन्ने कुरा मलाई आश्चर्य लाग्छ। जन्मजातै के थिए त शुकदेव? ब्रह्मदृष्टिवाला थिए। शुकदेवको प्रशंसा खुबै गरिएको छ। शुकदेवको देवदृष्टि थियो, देहदृष्टि थिएन। देहदृष्टि भएसम्म दुःख रहन्छ। जति बेलासम्म मान्छेमा देह बुद्धि, देहात्म बुद्धि रहन्छ त्यति बेलासम्म दुःख नै रहन्छ। नुहाउन लागेका अप्सराहरूका अगाडिबाट निस्के तापनि शुकदेव निर्विकार थिए। एकपटक एउटा सरोवरमा अप्सराहरू स्नान गरिराखेका थिए। त्यहाँबाट शुकदेव नग्न अवस्थामा बाहिर निस्के। शुकदेव चाहिँ के गरे त? नग्न अवस्थामा बाहिर निस्किए।
निस्किए। अप्सराहरूले पूर्ववत स्नान गर्दै रहे। अप्सराहरू चाहिँ के गरे त, जसरी स्नान गर्दै थिए शुकदेव नग्न निस्के पनि अप्सराहरू त्यसरी नै स्नान गर्दै रहे। कुनै प्रकारको लज्जा अनुभव गरेनन्, लुगा पनि फेरेनन्। केही बेरपछि व्यास त्यतैबाट निस्कनुभयो। व्यासजी उहाँले लुगा पनि लगाउनु भएको थियो, तर व्यासलाई देखेर अप्सराहरूले तुरुन्तै आफ्ना लुगाहरू लगाए। व्यास आश्चर्यमा पर्नुभयो, आखिर यस्तो किन भयो? अप्सराहरूसँग यसो हुनुको कारण सोधे। उनीहरूले भने, तपाईँ वृद्ध हुनुहुन्छ, पूज्य हुनुहुन्छ, पिता तुल्य हुनुहुन्छ, तर तपाईँको मनमा यो पुरुष यो स्त्री हो भन्ने भेद छ। व्यासजीमा चाहिँ यो स्त्री हो यो पुरुष हो भन्ने भेद छ। उता शुकदेवका मनमा कुनै यस्तो भेद छैन। भगवान शुकदेवको मनमा शुकदेव केवल ब्रह्मज्ञानी मात्र नभई ब्रह्म दृष्टि राखेर घुम्नुहुन्छ। शुकदेवलाई अभेद दृष्टि सिद्ध भइसकेको छ। शुकदेवलाई अभेद दृष्टि सिद्ध भइसकेको छ। सन्त दर्शन गर्ने मानिस पनि निर्विकारी हुन्छ। जसले सन्तको दर्शन गर्छ त्यो व्यक्ति पनि निर्विकारी हुन्छ। शुकदेवको दर्शन गरेर अप्सराहरू पनि निर्विकारी भए। शुकदेव निर्विकारी थिए, उहाँको दर्शन गरेर अप्सरा पनि निर्विकारी बने, निष्काम भएका छन्। हामीलाई धिक्कार छ भन्ने कुरा अप्सराहरूको मनमा लागेछ। र यी महापुरुषलाई हेर, यी महापुरुष प्रभु प्रेममा कस्तो बौलाहा भएका छन्। अप्सराहरूले यो कुरा भने। राजा जनकका दरबारमा एकपटक शुकदेव र नारदजी जानुभएको थियो। कथा आयो प्रसङ्ग। शुकदेव ब्रह्मचारी र ज्ञानी हुनुहुन्छ, नारद पनि ब्रह्मचारी र भक्ति मार्गका आचार्य हुनुहुन्छ। दुवै महापुरुष तर यी दुई मध्ये श्रेष्ठको जनक राजाले समाधान गर्न सकेनन्। अब नारद यहाँ ब्रह्मचारी, नारद पनि ब्रह्मचारी भक्ति मार्गका, शुकदेव पनि ब्रह्मचारी ज्ञान मार्गका। जनकले यी दुई मध्ये श्रेष्ठको छुट्याउन सकेनन्। परीक्षा नगरी फैसला कसरी गर्नु, परीक्षा गर्नु पर्यो भनेर जनक राजाकी रानी सुनैनाले ती दुवैको परीक्षा गर्ने निश्चय गरिन्। रानीले दुवैलाई घरमा बोलाइन् र झुलाएर बसाइन् सुनैनाले। यसपछि सुनैना रानी सिँगारिएर आइन् र झुलामा दुवैका बीचमा बसिन्। यसले नारदलाई केही सङ्कोच लाग्यो। म ब्रह्मचारी हुँ, स्त्रीसँग स्पर्श भएर बस्दा म जस्तो तपस्वीको मनमा विकार आयो भने त भनेर सोचे नारदजीले भन्ने विचारले अलिकता पर सर्नुभयो नारदजी चाहिँ। उता शुकदेवलाई त्यहाँ को छ, उहाँ कोही आएर बसेको छ भन्ने भावनासम्म पनि भएन शुकदेवलाई। उहाँलाई स्त्री पुरुषको पनि विचार छैन, उहाँ पर पनि सर्नु भएन। रानी सुनैनाले फैसला गरिदिने कि यी दुई मध्येमा श्रेष्ठ त शुकदेव नै रहेछन्। उहाँलाई त स्त्रीत्व पुरुषत्व पनि ख्याल छैन। तपाईमा पनि स्त्री र पुरुषको भाव नगएसम्म ईश्वर पाउनुहुन्न। ल, भागवतले यो कथा यति पुष्ट गराएको छ। जबसम्म भागवतका वक्ता शुकदेवको दृष्टि यो स्त्री, यो पुरुष, यो जात, यो ब्राह्मण, यो क्षेत्री, यो वैश्य, यो शूद्र, यति जात, कुल, पद, प्रतिष्ठा, इज्जत, इमान, यसको जबसम्म हामीमा मनमा रहन्छ तबसम्म ज्ञानी हुन सकिँदैन, भगवानमा भक्ति गर्न सकिन्न। स्त्रीत्व पुरुषत्व भाव बिर्सेपछि मात्रै भक्ति सिद्ध भयो भनेर ठान्नुपर्छ। शुकदेवले स्त्रीमा स्त्रीत्व देख्नुहुन्न। शुकदेवले उहाँलाई सबमा ब्रह्मभाव भएको छ, सबैमा ब्रह्म देख्नुहुन्छ। पुरुषत्व र स्त्रीत्व स्मरण रहेसम्म काम इच्छा रहन्छ। यो स्त्री हो, यो पुरुष हो भन्ने भाव रहेसम्म पनि कामको इच्छा रहिरहन्छ। यो स्मरण गएपछि मात्र काम इच्छा जान्छ। यो स्त्री हो, यो पुरुष हो भन्ने भावना गएपछि काम इच्छा जान्छ, अर्थात् काम मर्दछ। ब्रह्मचर्चा गर्ने मानिस सजिलै पाइन्छ, तर ब्रह्मज्ञानी सुलभ हुँदैन। ब्रह्मको चर्चा त गर्ने धेरै हुन्छन्, तर ब्रह्म दृष्टिवाला ब्रह्मज्ञानी चाहिँ पाउन कठिन छ। शुकदेव जस्तो दृष्टि राख्ने मानिस सहजै पाइँदैन। ब्रह्म दृष्टि राख्नु कठिन छ। यस्ता पुरुषलाई भागवत पढ्नुपर्ने आवश्यकता नै के छ र?
त्यस्ता पुरुषलाई भागवत पढ्नुपर्ने आवश्यकता नै के छ र? फेरि किन भागवत पढ्न गए त शुकदेवजी? किन भागवत पढ्न गए? शुकदेवको भिक्षावृत्तिका निम्ति बाहिर निस्केका बखत एउटा गाई दुहुने समयभन्दा बढी अर्थात् 6 मिनटभन्दा बढी एक थलामा कहीँ पनि रोकिनुहुन्थेन। शुकदेव गाई दुहुने समयभन्दा बढी कहीँ पनि एक ठाउँमा बस्नुहुन्थेन। त्यसो हुँदा उहाँले 7 दिनसम्म बसेर यो कथा राजा परीक्षितलाई कसरी सुनाउनु भयो? कति दिव्य प्रश्न छ हेर्नुहोस्। मैले सुनेको छु राजा परीक्षित भगवानका बडा प्रेमी भक्त थिए। उनलाई श्राप लाग्यो। किन हो महाराज परीक्षितलाई, त्यस्ता भक्तलाई पनि किन श्राप पर्यो, यो किन होला हामीलाई भन्नुहोस् भनेर शौनकादि मुनिहरूले दिव्य प्रश्न गरे। सुतजी महाराजजी भन्नुहुन्छ, लौ सुन, द्वापरको समाप्तिको बेला थियो। बद्रीनारायण जाँदाखेरि बाटामा केशव प्रयाग पर्छ र त्यहाँ व्यासको आश्रम छ। व्यास नारायण सरस्वती नदीको किनारमा बस्नुहुन्थ्यो। व्यास नारायण चाहिँ सरस्वती नदीको किनारमा बस्नुहुन्थ्यो। अहिले पनि त्यसलाई व्यास आश्रम भनिन्छ। एकपटक उहाँले कलियुगको दर्शन पाउनुभयो। 5000 वर्षपछि संसारमा के हुन्छ भन्ने कुराको दर्शन भयो। 12औं स्कन्धमा यसको वर्णन गरिएको छ, पछि आउँछ। व्यासले जस्तो देख्नुभयो त्यस्तै लेखिदिनु भएको छ। व्यासले विचार गर्नुभएको थियो कि कलियुगका मानिस विलासी होइनन्, बुद्धिहीन होलान्। कलियुगका मानिस चाहिँ बुद्धिहीन होलान्, वेद शास्त्रको अध्ययन गर्न नसक्लान् कलिका मनुष्यले। यसकारण वेदलाई 4 भाग गरियो। वेदको कसैले अध्ययन गरिहाले पनि वेदको तत्त्वज्ञान, त्यसको तात्पर्य तिनले बुझ्दैनन् अध्ययन गरे पनि। त्यसकारण 17 पुराणहरूको रचना गर्नुभयो। व्यासजीले के गर्नुभयो? 17 पुराणको रचना गर्नुभयो, वेद नबुझ्लान् भनेर। वेदको मर्म सम्झाउनका निमित्त पुराणहरूको रचना गर्नुभयो। वेदको मर्म, वेदको आशय बुझाउनका निम्ति पुराणको रचना गर्नुभयो। पुराण त के हो? वेदको भाष्य हो। स्त्री, शूद्र र पतित वेद श्रवणका अधिकारी हुँदैनन् भनेको छ। स्त्रीले र शूद्र र पतित व्यक्ति वेदका अधिकारी हुँदैनन्। यिनीहरूको पनि कल्याण होस् भन्ने विचार गरेर महाभारतको रचना गर्नुभयो व्यासजीले। सुन्नुहोला है, महाभारत सम्पन्न शास्त्र हो। महाभारत दिव्य शास्त्र छ। महाभारत पाँचौं वेद हो भनिएको छ महाभारतलाई। र भाको अर्थ हुन्छ ज्ञान, रतको अर्थ हुन्छ रचना। भारतमा ज्ञान र भक्तिमा रम्ने कला बताइएको ग्रन्थ हो भारत। ज्ञान र भक्तिमा रम्ने कला बताइएको ग्रन्थ के हो त? भारत हो, महाभारत। ज्ञानमा रमाउन थालेपछि कौरव विघ्न पार्दछन्। जो ज्ञानमा रमाउँदछन् तब कौरवहरू विघ्न पार्दछन्। धर्म क्षेत्र र कुरुक्षेत्र यो शरीर क्षेत्र हो। यसमा धर्म र अधर्मको युद्ध हुन्छ। अति पावन प्रसङ्ग छ। महाभारत प्रत्येकका मनमा घरमा चलिरहेछ। महाभारत के छ त? हामी सबैको घरमा हाम्रो मनमा चलिरहेछ। सद्वृत्ति र असद्वृत्तिहरूको युद्ध हो। महाभारत भनेको के हो त? सद्वृत्ति र असद्वृत्तिको युद्ध महाभारत। जीव धृतराष्ट्र हो। महाभारतको कुरालाई प्रस्टाएको छ। जसको आँखा छैन त्यो धृतराष्ट्र होइन। हामीले भन्छौँ यो आँखा नभएको अन्धो चाहिँ धृतराष्ट्र हो, तर यहाँ पुराणले चाहिँ के भन्छ, त्यस्तोलाई धृतराष्ट्र भनिँदैन। जसको आँखामा कामना छ र त्यो हो अन्धो धृतराष्ट्र। को अन्ध? यो विषयानुरागी, अर्थात् अन्धो को हो त? जो विषयमा अनुराग राख्दछ। त्यही दुःखरूप कौरव धेरै पटक धर्मलाई मार्न जान्छन्। युधिष्ठिर र दुर्योधन सधैँ झगडा गर्छन्। दुर्योधन आज पनि आउँछ। प्रभु भजनका निमित्त बिहान 4 बजे भगवानले बिउजाउनुहुन्छ। भगवानका निमित्त भगवानले 4 बजे बिउजाउनुहुन्छ। के हुन्छ? धर्मराज भन्दछन् उठ र सत्कर्म गर। तर दुर्योधन आएर भन्छ बिहानी पखको मिठो निद्रा आइराखेको छ, सबेरै उठ्ने के काम? दुर्योधनले रोक्छ, तिमी अहिले आराम गर, तिम्रो के बिग्रेको छ र? दुर्योधनले यसरी रोक्छ।
धर्म र अधर्म यस्तै प्रकारले अनादिकालदेखि झगडा गर्दै आइरहेछन्। धर्म र अधर्म। दुष्ट विचार रूपी दुर्योधनले मानिसलाई उठ्न दिँदैन। दुष्ट विचार रूपी दुर्योधनले मानिसलाई उठ्न दिँदैन। निद्रा र निन्दामाथि जसले निद्रा र निन्दा दुईटा कुरा छन्, जसले विजय प्राप्त गर्न सक्छ त्यसैले भक्ति गर्न सक्छ। निद्रालाई र निन्दालाई जित्न सक्ने व्यक्तिले मात्रै भगवत प्राप्ति गर्न सक्छ। दुर्योधन भनेको अधर्म हो, यो कुरा जान्नु हामीले। दुर्योधन भनेको अधर्म हो, युधिष्ठिर भनेको धर्मको स्वरूप हो। धर्मले धर्मराज जस्तै बनाएर प्रभुको नजिक लैजान्छ। धर्मले चाहिँ धर्मराज जस्तै बनाएर प्रभुको सामु लैजान्छ। अधर्मले दुर्योधन बनाएर मनुष्यलाई संसारतर्फ लैजान्छ, उसको विनाश गरिदिन्छ। यतिका ग्रन्थहरूको रचना गरेर पनि व्यासका मनमा शान्ति आएन। 17 पुराण लेख्नुभयो, महाभारत लेख्नुभयो, तैपनि व्यासको मनमा शान्ति आएन। ज्ञानी पुरुषले आफ्नो अशान्तिको कारण आफूभित्रै खोज्छन्। जो ज्ञानी पुरुष छ नि, उसले आफ्नो अशान्तिको कारण आफैभित्र खोज्छन्। मलाई किन अशान्ति भयो, किन मेरो मनमा कुरा खेल्यो, आफैभित्र खोज्छन्। उद्वेगका कारणहरू आफूमा नै खोज्छन्। आफ्नो दुःखको कारण बाहिर छैन, हाम्रो दुःखको कारण बाहिर छैन। तिम्रो दुःखको कारण तिमीभित्र नै छ। अज्ञान र अभिमान यी दुईटा दुःखका कारण। दुःखको कारण के हो त? एउटा अभिमान हो, अर्को अज्ञान हो। व्यासजी अशान्तिको कारण आफूभित्र नै खोज्नुहुन्छ। आफ्नो अशान्तिको कारण आफूभित्र नै केमा कमजोरी भयो, केमा त्रुटि भयो खोज्नुहुन्छ। मैले कुनै पाप गरेको त छैन। अज्ञानी पुरुषले भने अशान्तिको कारण बाहिर खोज्छ। जो अज्ञानी छ उसले चाहिँ आफ्नो अशान्तिको कारण, आफ्नो दुःखको कारण बाहिर खोज्छ। त्यसकारण बाहिरका कारणहरूमा नै अशान्तिको मूल फेला पर्छ। गरिएका पुण्यहरूलाई मानिस के गर्छ? बार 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 चिन्तन गर्छ। आफूले गरेको पुण्यलाई धेरै सम्झन्छ, तर गरेका पापलाई कसैले सम्झना गर्दैन। कति पापन कुरा छ। पापको कसैले पनि विचार गर्दैन। आफूले गरेको मैले यस्तो पाप गरेछु भनेर कसैले सम्झनै गर्दैन। एकपटक व्यासजीलाई चिन्ता भएछ, मेरो हातबाट कुनै पाप त भएको छैन, म निष्पाप छु, तर मेरो मनमा कुनै न कुनै काम नटुङ्गिए जस्तो लागेको छ। मानिसलाई आफ्नो भुल छिट्टै फेला पर्छ। त्यसैले भनेको छ, कृपा भई तब जानिए जब दिखो आफ्ना दोष। जब भगवानको कृपा भयो भने हामीले के देख्छौँ? आफ्नो दोष देख्छौँ। जगतका कुनै पनि जीवको दोष नहेर। हाम्रो स्वभाव छ अरूको दोष हेर्ने। आफ्नो मनलाई सुधार। जो कसैले तिम्रो भुल देखायो भने त्यसको उपकार नबिर्सनु र आफूलाई नबिर्सनु। व्यास ज्ञानी हुनुहुन्छ र पनि आफूलाई निर्दोष मान्नुहुन्न। ज्ञानी हुनुहुन्छ व्यास, तर आफूलाई निर्दोष मान्नुहुन्न। मानिसको सबभन्दा ठुलो दोष हो आफूलाई निर्दोष ठान्नु। मानिस के कारण दोषी छ? आफूलाई निर्दोष ठान्छ। निर्दोष त एक परमात्मा मात्रै हुनुहुन्छ, निर्दोषी त एक भगवान मात्रै हुनुहुन्छ, अरू निर्दोष हुन सक्दैन। ब्रह्माको सृष्टि गुणदोषले रहित छैन। ब्रह्माको सृष्टि गुणदोषले रहित छैन। दैवा सृष्टि, आसुरी सृष्टि अनादिकालदेखि चलेर आइराखेको छ। व्यासजी विचार गर्नुहुन्छ, मलाई यस्तो सन्त मिलोस् जसले मेरा भुलहरू मलाई देखाइदिउन्। व्यासजी यो चिन्तन गर्नुहुन्छ। सत्सङ्ग बिना मानिसलाई आफ्नो दोषहरूको भान हुँदैन। सत्सङ्गबाट मानिसले आफ्नो भुल देख्दछ। जब सत्सङ्ग गर्दछ तब आफ्नो भुल देख्दछ। व्यासको सङ्कल्पद्वारा परमात्माले नारदलाई उनका नजिक जाने प्रेरणा दिनुभयो। कीर्तन गर्दै नारद आउनुभयो। गङ्गालाई आनन्द भयो। महापुरुषसँग भेट हुनाले कथा गङ्गा प्रकट हुनुहुन्छ। अनेक जीवहरूको उद्धार हुने भयो। यी दुई महापुरुषको सत्सङ्गमा विघ्न नपरोस् भनेर आज गङ्गा शान्त छन्।
गङ्गा शान्त भइन् नारद र व्यासजीको सत्सङ्गमा विघ्न नपरोस् भनेर। यी महावैष्णवले कृष्णको कथा भन्नुहुनेछ र त्यस कथाद्वारा अनेक जीवहरूको कल्याण हुनेछ। नारदले व्याससँग क्षेम कुशल मङ्गल सोध्नुभयो र भन्नुभयो, म त तपाईँलाई अभिनन्दन दिन आएको थिएँ, तर तपाईँलाई चिन्तामा परेको देख्दा आश्चर्य भइराखेछ। नारदजीले सोध्नुभयो, मलाई लाग्छ तपाईँ कुनै गहिरो चिन्तामा हुनुहुन्छ, तपाईँ आनन्दमा हुनुहुन्न। नारदजीले व्यासजीलाई भन्नुभयो। जवाफ व्यासजीले भन्नुभयो, तपाईँको परीक्षा साँचो हो महात्माजी, मबाट पक्कै के भुल भइरहेछ, तर त्यो भुल मैले थाहा पाउन सकेको छैन। कृपा गरेर मलाई त्यो भुल सम्झाइदिनुहोस्। स्नातस्य मे न्यूनमलम विचक्ष, है भागवतको श्लोक। ममा जो अपूर्णता छ सो विचार गरिदिनु पर्यो, अर्थात् मलाई भनिदिनुहोस्, ममा के अपूर्ण भएको छ त्यो भनिदिनुहोस्। मेरो भुल मलाई देखाइदिनु भएमा ठुलो उपकार हुने थियो। व्यासजीले नारदजीलाई सोध्नु। व्यासको विवेक बुद्धि देखेर नारदलाई बडा आनन्द आयो। नारदले भन्नुभयो, महाराज तपाईँ नारायणका अवतार हुनुहुन्छ। के भन्नुभयो नारदजीले? तपाईँ नारायणका अवतार हुनुहुन्छ, तपाईँबाट के भुल हुन सक्छ र? तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँबाट केही भुल भएकै छैन। नारदजीले भन्नुभयो, तैपनि तपाईँ आग्रह गर्नुहुन्छ भने म एउटा कुरा चाहिँ भन्छु। नारदजीले व्यासजीलाई भन्नुभयो, तपाईँले ब्रह्मसूत्रको भाष्यमा वेदान्तको खुब चर्चा गर्नुभएको छ। नारदजीले के गर्नुभएको छ? ब्रह्मसूत्र, व्यासजीले ब्रह्मसूत्र लेख्नु भएको छ, वेदान्तको खुब चर्चा गर्नुभएको छ। आत्मा अनात्माको पनि राम्रो विचार गर्नुभयो। ब्रह्मसूत्रमा आत्मा र अनात्माको पनि खुब राम्रो विचार गर्नुभयो। योगसूत्रमा, योग भाष्यमा योगको राम्रो चर्चा गर्नुभएको छ। समाधिका भेदको निकै वर्णन गर्नुभएको छ। व्यासजीले त्यत्रो ब्रह्मसूत्र लेख्नुभयो, तर धर्म, ज्ञान, योगको आधार कृष्ण हुन्। यी सबैको आत्मा श्रीकृष्ण हुन्। तपाईँले उनका कथाको प्रेमपूर्वक वर्णन गर्नुभएको छैन। तपाईँले भगवानको निर्मल यश पूर्ण रीतिले प्रेमले वर्णन गर्नुभएको छैन। भगवान प्रसन्न नहुने शास्त्र र ज्ञान अपूर्ण नै हुन्छ। भगवान प्रसन्न नहुने शास्त्र ज्ञान अपूर्ण नै हुन्छ भन्ने मलाई लाग्छ। नारदजीले व्यासजीलाई यो भन्नुभयो। कलियुगका जीवहरूको उद्धारका निम्ति तपाईँको जन्म भएको हो। हे व्यासजी, तपाईँका यस अवतारको काम अहिलेसम्म तपाईँका हातबाट पुरा हुन सकेको छैन, त्यसैले तपाईँका मनमा छटपटी बाँकी छ। यहाँ नारदजीले व्यासजीलाई भन्नुभयो, ज्ञानी पुरुषले पनि परमात्माको प्रेममा पागल नभएसम्म आनन्द पाउँदैनन्। जो ज्ञानी छ त्यो भगवान कृष्णका परमात्माको प्रेममा पागल नभएसम्म त्यसले आनन्द पाउँदैन। प्रभु मिलनका निम्ति जो आतुरिँदैन त्यसको ज्ञान कुन कामको? भगवानको प्राप्तिको निम्ति जो आतुरिँदैन त्यसको ज्ञान कुनै पनि काम छैन। कलियुगमा भोगी जीवले तपाईँको ब्रह्मसूत्र आदि बुझ्ने छैनन्। जो कलियुगमा भोगी जीव छ तपाईँको ब्रह्मसूत्र बुझ्दैनन्। कलियुगका मनुष्यले ब्रह्मज्ञानका कुराहरू सहजै कसैले पनि बुझ्न सक्दैन। जो अधिकारी छ, जसमा योग्यता छ, क्षमता छ, मुमुक्षुता छ, उसले बुझ्न सक्छ। कलियुगका विलासी मानिसले तपाईँको गहन सिद्धान्तलाई कसरी बुझ्लान्? तपाईँ त योग आदिको बहुतै चर्चा गर्नुभएको छ, तर भगवानका लीला र कथाहरूको तपाईँले प्रेमले विस्तारपूर्वक वर्णन गर्नुभएको छैन। प्रेम बिना ज्ञानको शोभा छैन। यहाँ भन्नुभएको छ, जब भक्ति बिना, प्रेम बिना ज्ञानको शोभा छैन। परमात्माले जसलाई आफ्नो भनी ठान्नुहुन्छ उसलाई नै आफ्नो असली स्वरूप देखाउनुहुन्छ। भगवानले जसलाई आफ्नो भनेर ठान्नुहुन्छ उसलाई नै आफ्नो स्वरूप देखाउनुहुन्छ। परमात्माले आफ्नो नाम त प्रकट गर्नुभएको छ, तर आफ्नो स्वरूप भन्ने लुकाउनु भएको छ। भगवानले आफ्ना प्यारा भक्तले समर्पण भावबाट स्मरण गरे भने मात्र परमात्माले उनलाई आफ्नो स्वरूपको दर्शन दिनुहुन्छ। सामान्य मानिस जहाँ पनि जहाँ प्रेम हुन्छ त्यहाँ आफ्नो स्वरूप प्रकट गर्छ। सामान्य मानिसले पनि जहाँ प्रेम हुन्छ त्यहाँ आफ्नो सहज रूप प्रकट गर्छ। बाहिरिया मानिसलाई देखेर कसैले पनि मन खोल्दैन। जो व्यक्तिले बाहिरी व्यक्तिलाई आफ्नो मन खोल्दैन, जोसँग प्रेम हुन्छ त्यसलाई त नसोधे पनि सबै भनिदिन्छ। याद छ कि छैन हजुरहरूलाई? जसले हामीलाई अनन्य प्रेम गरेको छ भने हामीले केही कुरा नसोधे पनि सबै भनिदिन्छ। मानिस परमात्मासँग प्रेम गर्दैन, त्यसैले उसले प्रभुको अनुभव गर्न पाउँदैन। ठुलो ज्ञानी भए पनि परमात्मासँग प्रेम नगरेसम्म उसलाई परमात्माको अनुभव हुँदैन। जतिसुकै ज्ञानी भए पनि परमात्मामा प्रेम छैन, भक्ति छैन भने त्यो काम छैन, अनुभव हुँदैन। जुत्तासँग, लुगासँग प्रेम गर्छ, पैसासँग प्रेम गर्दछ मान्छेले, त्यसलाई कुन खाले ज्ञानी भन्ने? मान्छेले जुत्तासँग मैले यस्तो लगाएँ, कपडासँग, पैसासँग जब प्रेम गर्छ त्यो कुन खालको मान्छे हो? त्यसलाई कसरी ज्ञानी भनिन्छ? आजकल मानिसहरू पुस्तक पढेर ज्ञानी बन्छन्, किताब पढ्छन्, स्वयं आफै पढ्छन्, तर उनीहरूले गुरुको सेवा गर्दैनन् र उनलाई ब्रह्मचर्य पालन गर्ने आवश्यकता पनि छैन। कृष्णका लीलाहरू, कथाहरू तपाईले प्रेम साथ गाउनु भएन, त्यसैले तपाईलाई दुःख भइरहेछ। यही नै तपाईको अशान्तिको कारण हो। कसले भन्नुभयो? नारदजीले व्यासजीलाई। अशान्तिको कारण यही हो। ज्ञानको स्वभाव प्रेमले हुन्छ, भक्तिले हुँदैन। जबसम्म सबैमा भगवत भाव जाग्दैन, जबसम्म सबैमा भगवत भाव जाग्दैन तबसम्म यस्तो ज्ञान कुन कामको? भगवानको भाव नजान्ने व्यक्ति त्यो ज्ञान के कामको र? श्रीकृष्ण प्रेममा पागल भएपछि शान्ति पाइन्छ। तपाईँ प्रेमले पागल भएर कृष्ण कथाको परिपूर्ण वर्णन गर्नुभएको छैन। जीवबाट ईश्वरले अरू कुनै कुरा खोज्दैन, केवल प्रेम चाहन्छ। नुहाउनका निम्ति तातो पानी पाएन भने कलियुगका मानिस रिसाएर पौलाउँछ, हो नि। त्यस्ता मानिसले के योग सिद्ध गर्लान्? जसको भोगमा आसक्ति छ त्यो तन्दुरुस्त हुँदैन। भोगमा आसक्ति भएको व्यक्ति तन्दुरुस्त हुन सक्दैन। अति दिव्य कथा छन् है, हजुरहरूले सुन्न नभुल्नुहोला। द्रव्यमा जो आसक्त छ त्यसको मन ठिक रहँदैन। जसको मन पैसामा फसेको छ, द्रव्यमा फसेको छ, त्यसको मन ठिक हुँदैन र त्यस्ता मानिसबाट योग सिद्ध पनि हुँदैन। चित्तवृत्तिको निरोधलाई योग भन्छन्। यसलाई सिद्ध गर्न मुस्किल छ। कुरा ब्रह्मज्ञानका गरून्, प्रेम पैसासँग गरून्। अहिले कलियुगमा यही भएको छ। कुरा चाहिँ ब्रह्मज्ञानका गर्ने, तर मन चाहिँ पैसामा लगाउने। त्यस्तालाई परमात्मा भेटिनुहुन्न, त्यस्ताले आनन्द पाउँदैनन्। त्यसकारण अब तपाईले यस्तो कथा रचना गर्नुहोस् कि जसले सबैलाई प्रभुका प्रति प्रेम जागेर आओस्, भक्ति जागेर आओस्। यस्तो दिव्य कथा गर्नुहोस्, यस्तो प्रेम शास्त्र रच्नुहोस् जसद्वारा सब कृष्ण प्रेममा पागल बनुन्। कथा सुन्नेहरूलाई कृष्ण प्यारा लागुन्। संसारको उपेक्षा गर भन्ने कथाको रचना गर्नुभयो भने मात्र तपाईलाई शान्ति हुनेछ। महाभारत श्रीकृष्ण चरित्र छ, त्यहाँ सदाचारलाई महत्त्व दिएको छ। महाभारतमा के छ त? कृष्ण चरित्र छ, त्यहाँ सदाचारलाई बडा महत्त्व दिएको छ। त्यहाँ प्रेम गौण छ। यस्तो कथा रच्नुहोस् कि तपाईलाई पनि शान्ति मिलोस् र सबै जीवहरूलाई पनि शान्ति मिलोस्। भागवत शास्त्रको रचना नगरेसम्म व्यासलाई पनि शान्ति मिलेन। कलियुगमा कृष्ण कथा र कृष्ण कीर्तनका सिवाय दोस्रो कुनै उद्धारको उपाय छैन। केवल कृष्ण कीर्तन, कृष्ण स्मरणले नै कलियुगका मनुष्यहरूमा को उद्धार होला। परमात्माको लीला कथाको वर्णन तपाईले अति प्रेमपूर्वक गर्नुहोस्। सब साधनहरूको फल प्रभु प्रेम हो। सबै साधनको फल के हो त? प्रभु प्रेम हो। तपाई त ज्ञानी हुनुहुन्छ महाराज, म तपाईलाई आफ्नो कथा सुनाउँछु। नारदजीले भन्नुभयो। अति पावन कथा छ। हेर्नुहोस्, म कस्तो थिएँ र अहिले कस्तो भएँ।
व्यासलाई विश्वास दिलाउनका निम्ति नारद आफ्नै दृष्टान्त दिनुहुन्छ, आफ्नै पूर्वजन्मको कथा सुनाउनुहुन्छ, कथा श्रवण र सत्सङ्गको फल भन्नुहुन्छ। कथा सुन्नाले, सन्तहरूको सेवा गर्नाले जीवन सुध्रन्छ। नारदजी भन्नुहुन्छ, म दासी पुत्र थिएँ, तर मैले 4-4 महिना कन्हैयाको कथा सुने, मैले सत्सङ्ग पाएँ र मेरो जीवन दिव्य बन्यो। कृष्ण कथाद्वारा मेरो जीवन सुध्रियो। मलाई पहिले आचार विचारको कुनै भान नै थिएन, मलाई पहिले आचार विचारको कुनै भान नै थिएन, तर मैले कथा सुने, मेरो जीवनमा परिवर्तन आयो। यो मेरो सद्गुरुको कृपा हो। गुरुको कृपा नभई भगवानको दर्शन असम्भव छ। त्यसपछि व्यासजी नारदसँग अनुग्रह गर्नुहुन्छ, आफ्ना पूर्वजन्महरूको कथा सुनाऊ। नारदजी भन्नुहुन्छ, सुन, म त 7-8 वर्षको छँदा मेरो पिता स्वर्गवास हुनुभयो। मेरी आमा दासीको काम गर्नुहुन्थ्यो। नारदजीले भन्नुभएको, म भिल्ल बालकहरूसँग खेल्थेँ, मेरो पुण्यको उदय भयो। म जुन गाउँमा बस्थेँ त्यहाँ घुम्ने फिर्ने साधु आए। नारदजीले भन्नुहुन्छ, गाउँका मानिसले तिनलाई गाउँमा चतुर्मासभरि बस्नु भने। बालकलाई तिम्रो सेवामा सुम्पन्छौँ, यसले पूजाको फुल ल्याउन मद्दत गर्छ। नारदजीलाई चाहिँ फुल ल्याउनको लागि मद्दत गर्छ भने अरू काम पनि गर्ला। विधवाको छोरो हो, प्रसाद पनि तिमीबाटै लिनेछ। त्यही दिनबाट म उनीहरूको सेवामा जुटेँ। नारदजी भन्नुहुन्छ, मलाई सन्तहरूको केवल दर्शनै मात्र होइन, उनीहरूको सेवाको लाभ पनि मिल्यो। नारदजीलाई उनीहरू मनमा वासना भएका किसिमको प्रत्यक्ष दर्शन गर्दैनथे, मनभित्र विकार भएकाहरूको छेउमा जाँदैनथे, त्यस्ता थिए। मेरा गुरुदेव सच्चा सन्त हुनुहुन्थ्यो, प्रभु भक्तिमा रङ्गिनु भएको थियो। मलाई सच्चा सन्तको सेवा गर्ने लाभ भयो। मलाई अहिले त सच्चा सन्तको दर्शन पाइँदैन र दर्शन पाए पनि उनीप्रति सद्भाव जागेर पनि आउँदैन। गुरुदेव अभिमान मुक्त हुनुहुन्थ्यो, त्यसैले अरूलाई मान दिनुहुन्थ्यो। उहाँको सङ्गतबाट मलाई भक्तिको रङ्ग सर्यो। नारदजीले अति दिव्य आफ्नो पूर्वजुनीको चरित्र भन्दै हुनुहुन्छ। मेरो गुरुले मेरो नाम के राखिदिनु भयो त? हरिदास। नारदजीको नाम हरिदास राख्नुभयो भनेर व्यासजीलाई भन्नुभयो। शुकदेवले जन्मिनासाथ व्यासलाई भन्नुभएको थियो, तपाईसँग मेरो कुनै सम्बन्ध छैन। शुकदेवले व्यासजीलाई जन्मनासाथ यही भन्नुभएको थियो, तपाईँ मेरो पिता होइन, मेरो पिता त प्रभु परमात्मा हुनुहुन्छ, मलाई जान दिनुहोस्, तर यो मार्ग सजिलो छैन। यस बाटोलाई सामान्य मनुष्यले अनुकरण गर्न सक्नु कठिन छ। शुकदेवको मार्ग। सबसँग प्रेम गर्नु अथवा एक प्रभुसँग प्रेम गर्नु सजिलो बाटो हो। आत्मा परमात्मा एक हुन्। गुरुदेव प्रेमको मूर्ति हुनुहुन्थ्यो। गुरु उठ्नुभन्दा अघि म उठ्थेँ। नारदजीले भन्नुभएको, गुरुको सेवाको समयमा म फूल तुलसी दल ल्याइदिन्थेँ। मेरा गुरु दिनमा 2 पटक कीर्तन गर्नुहुन्थ्यो। गुरु मेरो 2 पटक कीर्तन गर्नुहुन्थ्यो। बिहान ब्रह्मसूत्रको चर्चा गर्नुहुन्थ्यो, तर राति सधैँ कृष्ण कथा, कृष्ण कीर्तन। नारदजीले बताउँदै हुनुहुन्छ। कन्हैया उहाँलाई बहुतै प्यारा थिए गुरुलाई कन्हैया। मेरा गुरुदेवका इष्टदेव बालकृष्ण हुनुहुन्थ्यो। बालकृष्ण छिट्टै प्रेम गर्छन् र चाँडै प्रसन्न हुन्छन्। जुनसुकै भक्तले बोलाए भने पनि कन्हैया कुदेर जान्छन्। जसले बोलाए पनि कन्हैया के गर्छन्? कुदेर जान्छन्। म कीर्तनमा जान्थेँ, कथा सुन्थेँ। म बहुतै कम बोल्थेँ। धेरै बोल्ने बानी सन्तहरूलाई मन पर्दैन। बाणीले शक्तिको खर्च नगर, अर्थात् कम बोल, बोली थोरै बोल, मौन हौ। सेवा गर्नेलाई सन्त कृपा गर्दछन्। जसले सेवा गर्दछ उसलाई सन्तले कृपा गर्नेछन्। नारदजी भन्नुहुन्थ्यो, यी तिनै गुण ममा थिए। म त कोल र भिल्ल बालकसँग खेल्थेँ।
नारदजीले भन्नुहुन्छ व्यासजीलाई, म त कोल भिल्ल बालकहरूसँग खेल्थेँ। एक दिन म कथा सुन्न भनी गएँ। मेरा गुरु कृष्ण कथाको वर्णन गर्नुहुन्थ्यो। मैले कथामा बाललीला सुने। साना साना बालक कन्हैयालाई बहुतै प्यारा लाग्छन्। बच्चा बाललीला कन्हैया भगवानलाई असाध्यै मनपर्ने। कथा सुनेर प्रभुप्रति मेरो सद्भाव जाग्यो। कृष्ण कथा यो प्रेम कथा हो। कृष्ण कथामा गोपीहरू, स्त्रीहरू, बालकहरू सबै के हुन्छन्? आनन्दित हुन्छन्। भगवानको कृष्ण कथामा कृष्णको कथा दिव्य छ। यसले सबैलाई के गर्छ? आनन्दित दिन्छ। श्रीकृष्ण कथामा यस्तो आनन्द आउन लाग्यो कि मेरो खेल्ने बानी नै छुट्यो। म बालक अवस्थामा पनि खेल्ने बानी मेरो छुट्यो भगवान कृष्ण कथाले। श्रीकृष्ण कथामा गुरुदेव पागल बन्नुभएको छ। मनुष्य संसारका पछि पागल हुन्छन् र त्यस दशाबाट मुक्त हुन सक्दैनन्। संसारका पछि चाहिँ पागल हुन्छन् र त्यो दशाबाट चाहिँ मुक्त हुन सक्दैनन्। भगवानका पछि जीव पागल भयो भने त जीव के हुन्छ? शिव हुन्छ। भगवानका पछि जीव पागल भयो भने जीव के हुन्छ? शिव हुन्छ। सन्तका आँखाहरू शुद्ध हुन्छन्, पवित्र हुन्छन्। सन्तका आँखाले पाप गर्दैनन्। सन्तको आँखाले पाप गर्दैनन्। सन्तका आँखामा श्रीकृष्ण विराजमान हुनुहुन्छ। सन्तले तीन प्रकारबाट कृपा गर्दछन् मान्छेलाई। सन्तले जोतिर पटक पटक दृष्टिपात गर्छन् तिनको जीवन सुध्रन्छ। यो ख्याल राख्नुहोला। सन्तले जोसँग दृष्टिपात राख्दछन् त्यसको जीवन कृतार्थ हुन्छ। माला जप्दा जुन शिष्यको सम्झना हुन्छ त्यसको जीवन सुध्रिन्छ। मेरो गुरुले मलाई पटक पटक हेरिरहनुहुन्थ्यो। गुरु भन्नुहुन्थ्यो, यो केटो बडा समझदार छ। नारदजीले व्यासजीलाई भन्नुभयो। गुरुलाई आनन्द हुन्छ जहाँ ज्यादै प्रसन्न हुनुहुन्थ्यो। यो जीव जातिहीन छ तर कर्महीन छैन। नारदजी भन्नुहुन्छ, सन्तले जसमाथि प्रेमको नजर लगाउँछन् त्यसको कल्याण हुन्छ। एक दिन प्रसाद लिइसकेपछि मैले उहाँको जुठो टपरी उठाउँदै थिएँ। त्यो टपरी लिएपछि थिएँ, म दासी पुत्र थिएँ। म के थिएँ त? दासी पुत्र थिएँ। नमागी कसैले मलाई खाना दिने। गुरुले मलाई यस किसिमबाट सेवा गरिराखेको देख्नुभयो। सन्तको हृदय पग्लियो। गुरुले सोध्नुभयो, हरिदास तिमीले भोजन गर्यौ? अह, मैले भने। गुरुदेवलाई मेरा उप के भयो? दया जाग्यो। यो बालक कति बुद्धिमानी छ। गुरुदेवले टपरीमा मैले महाप्रसाद राखिदिएको छु, त्यो तिमी खाऊ भनेर मलाई आज्ञा दिनुभयो। मैले त्यो प्रसाद खाएँ। शास्त्रको आज्ञा अनुसार गुरुको आज्ञा उनको पुरा खानुहुन्न। गुरुको आज्ञा बिना त्यो बाँकी रहेको प्रसाद खानु हुँदैन भनिएको छ। सन्तले कल्याणको भावनाले प्रसाद दिनुभयो भने पक्कै कल्याण हुन्छ। सन्तको हृदय पग्लेपछि बोलाएर दिनुहुन्छ। त्यस बेला उहाँ प्रसन्न हुनुभयो भने ठान्नु, बोलाएर दिनुभयो भने। मैले प्रसाद लिएँ, मेरा सब पाप नष्ट भए। मलाई भक्तिको रङ्ग लाग्यो, मलाई कृष्ण प्रेमको रङ्ग लाग्यो। त्यस दिन म कीर्तनमा गएँ। मलाई नयाँ अनुभव भयो। कीर्तनमा एउटा अनौठो आनन्द आयो। आनन्दमा म थै थै गरेर नाच्न थालेँ। नारदजीले अति दिव्य कथा भन्नुभयो, आफ्नो जीवनको चरित्र लीला। अति आनन्दमा देहाध्यास छुट्छ। धेरै आनन्द भइसकेपछि आफ्नो शरीरको भान हराउँछ। कीर्तन भक्ति श्रीकृष्णलाई अति प्रिय लाग्छ। भक्तिको रङ्ग मलाई त्यसै दिन लाग्यो। मलाई राधा कृष्णको अनुभव भयो। शुकदेव भन्नुहुन्छ, नारद व्यासलाई आफ्नो जीवन चरित्र सुनाउनुहुन्छ। म कम बोल्थेँ, त्यसैले मेरा उप सन्तहरूको कृपा भयो। सेवा गर्दा सावधान हुन्थेँ। भगवानको सेवा गर्दा म सावधान हुन्थेँ। त्यसपछि सेवामा सन्त के गर्छन्? सद्भाव राख्छन्। तर गुरुदेवको म उप खास कृपा थियो। गुरुदेवको मेरा उप खास कृपा थियो। मलाई वासुदेव गायत्री मन्त्र दिनुभयो। पहिलो स्कन्धको 5औं अध्यायको 27औं श्लोक भागवतको वासुदेव गायत्री मन्त्र हो।
वासुदेव गायत्री मन्त्र सधैँ जप गर्नु भनेको छ। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। 4 महिना यस्तै प्रकारले गुरुदेवको सेवा गरे। गुरुले त्यो गाउँ छोडेर हिँड्ने दिन आयो। 4 महिनासम्म मैले यसरी सेवा गरेँ। गुरुदेवको त्यो गाउँ छोडेर हिँड्ने दिन आयो। गुरुदेव अब जानुहुन्छ भनेर मलाई दुःख लाग्यो। मैले गुरुलाई भने, गुरु तपाईँले मलाई साथै लिएर हिँड्नुहोस्, मलाई नछोड्नुहोस्, म हजुरका शरणमा आएको छु, म हजुरको भान्सामा सुत्नेछु, मलाई नछोड्नुहोस्, म हजुरको शरणमा आएको छु, म हजुरको सानो भन्दा पनि सानो काम पनि म गरिदिनेछु, मलाई आफ्नो सेवामा लिएर हिँड्नुहोस्, मेरो उपेक्षा नगर्नुहोस्। गुरुदेवले भावीले लेखेको कुरा पढेर मलाई भन्नुभयो, तिमी आफ्नै आमाको ऋणी छोरा हौ। हे बाबु, यस जन्ममा तिमीले उनको ऋण चुकाउनुपर्छ, त्यसकारण आमालाई नछाड। यदि तिमीले आमालाई छाडेर गयौ भने तिमीले अर्को जन्म लिनुपर्नेछ। तिम्री आमाको करुण पुकारले हाम्रो भजनमा बाधा पर्नेछ। घरमा बसेर पनि प्रभुको भजन हुन सक्छ। नारद भन्नुहुन्छ, तपाईँले कथामा त प्रभु भजनमा जसले विघ्न गर्छ त्यसलाई त्यागिदिनु भन्नुभएको थियो। नारदजीले भन्नुभयो, प्रभु भजनमा जसले साथ दिन्छ त्यसको सङ्गत गर्नु। ईश्वरको बाटोमा लैजाने नै सच्चा स्नेही हो। मेरी आमाले मेरो भजनमा विक्षेप गर्दछिन् भनेको के मैले आफ्नी आमालाई त्याग्न मिल्दैन? संसारी आमा बाबुको इच्छा मेरो छोराले बिहा गरोस्, सन्तानको वृद्धि गरोस् भन्ने हुन्छ। मेरो छोरो ईश्वरमा तन्मय होस् भन्ने चाहँदैनन्। मेरी आमाले मेरो भजनमा बाधा पार्नुहुन्छ। तपाईँले एक दिन कथामा भन्नुभएको थियो, आफ्ना स्नेही जो कथामा विक्षेप गर्छन् त्यस्ता स्नेहीको पनि त्याग गर्नु। नारदजीले भन्नुभयो, मीराबाईलाई मानिसहरूले बहुतै त्रास दिए। मीराबाईले आति सन्त तुलसीदासलाई पत्र लेखिन्, म 3 वर्षकी भएदेखि नै मैले गिरधार गोपालसँग बिहे गरेकी छु। यी मेरा सम्बन्धी मलाई दुःख दिन्छन्, अब म के गर्नु पर्यो? तुलसीदासले चित्रकूटबाटै पत्र लेख्नुभयो, कसौटी सुनको छ पित्तलको हुन्छ, पित्तलको हुँदैन, तिम्रो यो कसौटी भइरहेछ। जाके प्रिय नाम राम वैदेही, सो छाडिए कोटी वैरसम जद्यपि परम सन्देही। जसलाई सीताराम प्यारो लाग्दैन, सुन्नुहोला, त्यसलाई राधाकृष्ण प्यारो लाग्दैन। त्यो यदि साक्कै भाइ छ भने पनि त्यस्ताको सङ्गत छाडिदिनुपर्छ। दुस्सङ्ग सर्वथा त्याग्न योग्य छ, दुस्सङ्ग सर्वथा त्याज्य। मीराबाईले पत्र पढेर मेवाड त्यागिदिन् र वृन्दावन आइन्। भक्ति बढाउनु छ भने मीराबाईको चरित्र बारम्बार पढ। भगवानमा प्रेम गर्नु छ भने संसारी आमा बाबुले पुत्रलाई संसारको नै ज्ञान दिन्छन्। आमासँग बसे भने भजनमा विक्षेप होला। गुरुले भन्नुभयो, तिमीले आमालाई त्याग्छु भनेको कुरा मलाई ठिक लागेन। भगवानले सबै जान्नुहुन्छ। तिमी आमाले तिम्रो भजनमा विघ्न गरिन् भने ठाकुरले कुनै लीला गरिहाल्नुहुन्छ नि। सम्भव छ उहाँले तिम्री आमालाई चाँडै लैजानुहुनेछ र तिम्री आमाको बुद्धिलाई भगवानले सुधार दिनुहुनेछ। घरमा बस र यस महामन्त्रको जप गर। आमाको अनादर गर्नु हुँदैन। जप गर्नाले प्रारब्ध बदलिन्छ। जपको धारा नटुटोस्, यस कुराको ध्यान राख। मैले गुरुलाई भने, तपाईँ जप गर भन्नुहुन्छ, तर म त अनपढ दासी पुत्र हुँ, मैले जप कसरी गर्ने? नारदजीले सोध्नुभयो, जपको गन्ती कसले कसरी गरौँला? गुरुदेवले भन्नुभयो, जप गर्ने काम तिमी गर, जप गर्ने काम श्रीकृष्णले गर्नुहुन्छ। हामीले जप गर्नु पनि आवश्यकता छैन, गर्ने काम भगवानको हो। जप गर्दै जाउँ। जप तिमीले गरे कन्हैया गर्नुहुन्छ। जो प्रेमले भगवानको स्मरण गर्दछन् उनका पछि पछि भगवान लाग्नुहुन्छ। मेरा प्रभुको अरू कुनै काम छैन। जगतको उत्पत्ति र संहारको सारा काम मायालाई सुम्पिदिएको छ। परमात्माको नामको जसले जप गर्छ परमात्मा त्यसका पछि पछि लाग्नुहुन्छ। जप गर्यो भने यति जप गरेँ भनेर कसैलाई भन्नुपर्ने होइन। सुनाउन मन लाग्छ र कसैलाई जपको सङ्ख्या भन्यो भने अलिकता पुण्य गइहाल्छ। आफूले गरेको जप पनि सुनाउने होइन, पुण्य क्षय हुन्छ। गुरुले मलाई वासुदेव गायत्री मन्त्रको 32 लाख जप गर्नु भन्नुभएको छ। 32 लाख जप भयो भने भावीले लेखेको पनि मेटिन्छ भनिएको छ। पापको नाश हुनेछ। बाबु यस मन्त्रको सधैँ जप गरे। मन्त्रको जप गर्नाले ईश्वरसँग जीवको सम्बन्ध हुन्छ। रुद्रसँग सम्बन्ध पहिले हुन्छ, यो बिना ब्रह्मसँग सम्बन्ध हुँदैन। फेरि ब्रह्म साक्षात्कार हुन्छ। श्रीकृष्ण मेरा साथमै हुनुहुन्छ भन्ने भावना सधैँ राख्नु। भक्तले कृष्ण मेरा साथमा हुनुहुन्छ भनेर सधैँ भावना राख्नु। श्रीकृष्ण प्रेमको स्वरूप हो। उहाँले जहिले तिम्रो कल्याण गर्नुहुन्छ। बाबु तिमीले बाल कृष्णको ध्यान गर्नु। कृष्ण बालक स्वरूपको अति मनोहर छ। बालकलाई थोरै दिए पनि ऊ राजी हुन्छ बच्चालाई। त्यसैले गुरुदेवले बाल उपासना गर्नुभयो। तिमी पनि भावनाद्वारा बाल स्वरूपको ध्यान गर। मेरा गुरुले मलाई छाडेर जानुभयो, मलाई बहुतै दुःख लाग्यो। पूर्व जन्मका गुरुको नाम लिन साथ नारदजी रुन थाल्नुभयो। हेर्नुहोस्, प्रेममा अश्रु बग्छ, रुन थाल्नुभयो। सच्चा सद्गुरुसँग कुनै स्वार्थ हुँदैन। मैले निश्चय गरेँ, जप सुरु गरेँ। म लगातार जप गर्थेँ। जप नगरी मलाई शान्ति मिल्दैनथ्यो। घुम्दा फिर्दा र स्वप्नमा पनि जप गर्थेँ। तिमी पनि बिछ्यौनामा सुत्न जानु अघि सधैँ जप गर। जपको धारा नटुटोस्। 1 वर्षसम्म वाणीले जप गर। 3 वर्ष कण्ठबाट जप गर। 3 वर्षपछि मनबाट जप गर। यसपछि अजपा जप हुन्छ। यो जप विधि बताउनुभयो। के गर्ने? घुम्दा फिर्दा स्वप्नमा नि जप गर्ने, बिछ्यौना सुत्न जानु अघि पनि जप गर्ने, उठ्ने बेलामा नि जप गर्ने, जपको धारा नटुट्ने। 1 वर्षसम्म उच्च कण्ठले जप गर्ने, 3 वर्षसम्म कण्ठबाट जप गर्ने, 3 वर्षपछि मनबाट जप गर्ने। त्यसपछि के हुन्छ? अजपा जप हुन्छ। आमालाई यो मन पर्दैन थियो कि तैपनि मैले 12 वर्षसम्म 16 अक्षरी महामन्त्रको जप गरेँ। मानिस जप गर्दा पनि पछि छल कपट धेरै गर्छ। यसो गर्दा पुण्यको नाश हुन्छ। मान्छेको स्वभाव हो। हेर्नुहोस्, आमाको बुद्धि भगवानले बदलिदिनुहुन्छ भन्ने सोचेर आमालाई मैले केही भनिनँ। मैले आफ्नै आमाको कहिले अनादर गरिनँ। त्यसपछि आमा एक दिन गोठमा जानुभयो। त्यहाँ उहाँलाई सर्पले डसिदियो। सुतजी सावधान गराउनुहुन्छ, सर्पले अपराधीलाई टोक्छ। आमाले शरीर त्याग्नुभयो। प्रभुले कृपा गर्नुभयो, अनुग्रह मन्यमान। मैले माने भगवानको ममाथि अनुग्रह भएछ। आमाको शरीरको अग्नि संस्कार गरेँ। मलाई आनन्द भयो। म मातृ ऋणबाट मुक्त भएँ। घरमा जे जति थियो मैले आमाको काममा लगाइदिएँ। मलाई प्रभुमा श्रद्धा थियो, त्यसकारण मैले केही सङ्ग्रह गरिनँ। जन्मनुभन्दा पहिलेदेखि मेरा निम्ति आमाका स्तनमा दुध उत्पन्न गरिदिने दयालु भगवानले मेरो पोषणको व्यवस्था गरिदिनुहोला। उहाँले किन नगरिदिनुहोला? परमात्मा विश्वम्भर हुनुहुन्छ। म आफ्नै भगवानको भएपछि के भगवानले मेरो पोषण नगरिदिनुहोला भन्ने सोचेर मैले केही पनि लिइनँ। लगाएकै लुगामा घर त्यागिदिएँ, आफूले लगाएकै लुगामा। जसको जीवन केवल ईश्वरका निम्ति छ त्यसले कहिले पनि सङ्ग्रह गर्दैन। यो चाहिँ ख्याल राख्नुहोला। जसको जीवन ईश्वरको निमित्त छ भने उसले केही सङ्ग्रह गर्दैन। भगवानले नास्तिकको पनि पोषण गर्नुहुन्छ। जो नास्तिक छ उसको पनि पोषण गर्नुहुन्छ। नास्तिक भन्छ म ईश्वर मान्दिनँ, तर मेरो परमात्मा भन्नुहुन्छ बाबु तिमीले मलाई माने नमाने पनि म तिमीलाई चाहिँ मान्दछु। हेर्नुहोस् ईश्वर कति निस्वार्थी। उसको को हुने? जीवले अज्ञानमा भलै जे चाहोस् जे भनोस्, तर ठाकुर भन्नुहुन्छ तिमी भगवानका अंश हौ। ईश्वरको नियम पालन नगर्ने, धर्मलाई मान्दै नमान्ने नास्तिकको त परमात्माले पोषण गर्नुहुन्छ भने के कन्हैयाले मेरो पोषण नगर्नुहोला त? नारदजी, मैले कहिले सिख भिक्षा मागिनँ, नारदजी भन्नुभयो, तर आफ्नो प्रभुको कृपाले म कहिले पनि भोकै परिनँ। मैले कुनै चिजको सङ्ग्रह गरिनँ, तर मेरा भगवानले कुनै दिन पनि मलाई भोकै राख्नु भएन। भगवत स्मरण गर्दै म घुम्थेँ। 12 वर्षसम्म त मैले अनेक तीर्थहरूको भ्रमण गरेँ। यसपछि म घुम्दै फिर्दै गङ्गा नदीको तटमा पुगेँ।
नारदजी बताउँदै हुनुहुन्छ, गङ्गा स्नान गरेँ। यसपछि एउटा पिपलको रुखमुनि बसेर म के गर्न थालेँ? जप गर्न थालेँ। जप ध्यानसँग गर्थेँ। गुरुदेवले आज्ञा गर्नुभएको थियो खुब जप गर्नु। मैले जप छाडिनँ। गुरुले भन्नुभएको थियो प्रभुले दर्शन दिनुभए पनि जप गर्न नछाड्नु। गङ्गा किनारमा यसरी 12 वर्ष बित्यो मेरो। कन्हैया मेरा साथमा हुनुहुन्छ भनेर 24 सालदेखि भावना गर्दै थिएँ। मेरा पूर्वजन्मका पाप धेरै होलान्, त्यसैले मलाई प्रभुको दर्शन भइराखेको छैन। तर श्रद्धा सम्पूर्ण भएपछि एक दिन प्रभुले मलाई दर्शन अवश्य दिनुहुन्छ भन्ने लाग्थ्यो। भावनामा भावद्वारा मलाई कृष्ण देखिनुहुन्थ्यो, तर मलाई बालकृष्णको प्रत्यक्ष दर्शन भइराखेको थिएन। नारदजीले यो सबै पूर्वजुनीको चरित्र व्यासजीलाई बताइराख्नु भएको छ। आफ्ना श्रीकृष्णको मलाई प्रत्यक्ष दर्शन गर्नु थियो। श्रीकृष्णले कहिले मलाई आफ्नो तुल्याउनु हुने हो, कहिले मसँग भेट हुने हो भन्ने लाग्थ्यो। मलाई श्रीकृष्णको दर्शनको तीव्र इच्छा जागेर आयो। कस्तो असल हुँदो हो मलाई कृष्ण दर्शन हुँदा। प्रभुले मलाई कृपा गर्नुभयो। एक दिन ध्यानमा मलाई सुन्दर निलो आकाश देखियो। ध्यानमा मलाई सुन्दर निलो आकाश देखियो। प्रकाशलाई हेर्दै म जप गरिरहेँ। त्यस प्रकाशभित्रबाट बालकृष्णको स्वरूप प्रकट भयो। त्यहाँबाट त बालकृष्ण स्वरूप प्रकट हुनुभयो। मलाई बालकृष्णको मनोहर स्वरूपको झाँकी मिल्यो भयो। मेरो कृष्णले कस्तुरी तिलक लाउनु भएको थियो। वक्षस्थलमा कौस्तुभमणिको माला लगाउनु भएको थियो। नाकमा मोतीको फुली थियो। आँखा प्रेमले रसाइएको थियो। मलाई जो आनन्द भयो त्यसको वर्णन गर्ने शक्ति सरस्वती मातामा पनि थिएन। मैले त्यस्तो दर्शन पाएँ बालकृष्णको। मलाई यस्तो भयो कि दौडिँदै जाउँ र कृष्णको पाउमा वन्दना गरौँ। म जसै वन्दना गर्न लागेर भनेर गएँ, कृष्ण अन्तर्ध्यान हुनुभयो। मलाई लाग्यो मेरा कृष्णले मलाई किन छाडेर जानुभयो। त्यहाँ मलाई आकाशवाणीबाट आज्ञा भयो, तिम्रो मनमा सूक्ष्म वासना अझै छँदैछ, अझै छ। जसका मनमा सूक्ष्म वासना रहन्छ त्यस्ता योगीलाई म दर्शन दिन्न। यस जन्ममा अब मेरो दर्शन तिमीलाई हुने छैन, तैपनि तिम्रो भक्तिबाट म प्रसन्न छु। भगवानले यस्तो वाणी बोल्नुभयो। तिम्रो प्रेमलाई भक्तिलाई पुष्ट गर्नका निम्ति तिमीलाई दर्शन दिन आएको हुँ, तर तिमीलाई मेरो दर्शन हुनेछ। दृष्टि र मनलाई सुधार। भगवानले म तिम्रै साथ छु। जीवनको अन्तिम श्वाससम्म जप गर। भजन बिनाको भोजन पाप हो। सत्कर्मको समाप्ति हुँदैन। जुन दिन जीवको समाप्ति हुन्छ त्यही दिन सत्कर्मको समाप्ति हुन्छ। यसपछि म गङ्गा किनारमा बसेँ। मर्नुभन्दा अघि नै मलाई यो शरीरभन्दा म अलग्गै रहेछु भन्ने अनुभव हुन थाल्यो। मलाई जड चेतनको गाँठो फुक्यो। जड र शरीर र चेतन आत्माको गाँठो परेको छ। त्यो गाँठो भक्ति बिना फुस्कदैन। शरीरभन्दा आत्मा भिन्न छ भन्ने कुरा सबै जान्दछन्, तर त्यसको अनुभव कसले गर्ला? ज्ञानको अनुभव भक्तिद्वारा हुन्छ। हामीलाई ज्ञान जब हुन्छ तब भक्तिद्वारा अनुभव हुन्छ। सन्त तुकाराम महाराज भन्दछन्, मैले आफ्नै आँखाले आफ्नो मरण देखेको छु। तुकारामले भन्नुहुन्छ, आफ्नो आत्मा स्वरूपलाई निहालेर देखेको छु। मन ईश्वरमा लगिरहेर ईश्वरमा स्मरण गर्दा गर्दै शरीरले छाड्यो भने मुक्ति पाइन्छ। मनमा ईश्वरको स्मरण गराउन जप बाहेक कुनै साधना छैन। जिब्राले जप गरिरहँदा मनले स्मरण गर्नुपर्छ। सारा जीवन जसका पछि लागेको हुन्छ त्यस अन्त्यकाल त्यसैको सम्झना हुन्छ। अन्त्यकालसम्म मेरो जप चलि नै रह्यो। त्यसपछि जपको पूर्णाहुति हुँदैन, भजनको समाप्ति हुँदैन। शरीरको समाप्तिसँगै भजनको समाप्ति हुन्छ। हाम्रो यो शरीरको समाप्तिसँगै भजनको समाप्ति पनि हुन्छ। जीवनको अन्त्यसम्म भजन गरिरहेँ। अन्त्यकालमा राधा कृष्णको चिन्तन गर्दै मैले शरीर त्याग गरेँ। ल हेर्नुहोस्, आफ्नो मृत्यु मैले प्रत्यक्ष देखेँ। मलाई मृत्युको कष्ट भएन। त्यसपछि म ब्रह्मा कहाँ जन्मेँ। पूर्वजन्मका कर्मको फल मैले यस जन्ममा पाएँ। हेर्नुहोस् नारदको पूर्वजनीको चरित्र। मेरो नाम नारद राखियो। पूर्वजन्ममा गरेको भजनले मेरो मन स्थिर भएको छ पूर्वजन्ममा गरेको भजनले। मेरो मन संसारपट्टि जाँदैन, अब मेरो मन चञ्चल हुँदैन, अब त म सधैँ परमात्माको दर्शन गर्दछु। एक दिन म गोलोकधाममा गएँ, त्यहाँ सधैँ रामलीला हुन्छ। त्यहाँ मैले श्री राधाकृष्णको दर्शन पाएँ। म कीर्तनमा के भएँ त तन्मय भएँ। श्रीकृष्ण कीर्तनमा मलाई अति आनन्द आयो। प्रसन्न भएर राधाले मेरा निम्ति प्रभुसँग सिफारिस गर्नुभयो। नारदलाई प्रसाद दिनु पर्यो, श्रीकृष्णले मलाई प्रसाद दिनुभयो। हेर्नुहोस्, साधना, आफ्नो जपको महिमा, गुरुको कृपा, परमात्माको कृपा भयो भने यो अवस्थामा पुगिन्छ। व्यासले सोध्नुभयो, प्रसादमा प्रभुले तिमीलाई के दिनुभयो? नारदले भन्नुभयो, प्रसादमा प्रभुले मलाई यो वीणा दिनुभयो र भन्नुभयो, यो कीर्तन गर्दै जगतमा भ्रमण गर्दै गर बाबु, मबाट अलगिएका अधिकारी जीवलाई मसँग ल्याऊ, संसार प्रवाहमा बगिरहेका जीवलाई मतिर ल्याऊ। भगवानलाई कीर्तन भक्ति अति प्रिय छ। म यो वीणा लिई म जगतमा भ्रमण गर्दछु, यसकै नादसँग कीर्तन गर्छु। अधिकारी जीवहरूलाई या कोही योग्य शिष्य पाए भने तिनलाई प्रभुको धाममा लैजान्छु। एकपटक बाटामा ध्रुव भेटिए, उनलाई प्रभु छेउ लिएर गएँ। प्रहलाद भेटिए, उनलाई पनि प्रभु सामु लगेँ। भेटिएका यस्ता भक्तलाई प्रभु सामु पुर्याएँ। जो कोही भक्त भेटिन्छन् उनलाई प्रभु सामु लैजान्छु। नारदजीले व्यासजीलाई भन्नुभयो, सत्सङ्गमा मैले भागवत कथा सुने, कृष्ण कथा सुने, फेरि मैले कीर्तन गरेँ र प्रेमलता पुष्टि गरेँ। अब त मैले इच्छा गर्न साथ कृष्णले मलाई दर्शन दिनुहुन्छ, मसँगै कृष्ण मसँगै नाच्नुहुन्छ। सन्त नामदेव पनि जब कीर्तन गर्थे त्यस समय श्री पिट्टलनाथ नाच्दथे। म आफ्ना ठाकुरको काम गर्थेँ, त्यसकारण म उहाँको अति प्रिय थिएँ। कीर्तनमा संसारको भान बिर्स्यो भने अति आनन्द आउँछ। कीर्तनमा तन्मय भएका मानिसले संसारका सब थोक बिर्सिन्छन्। कीर्तनले संसार सम्बन्ध छुट्दछ। कीर्तनले के हुन्छ? संसारको सम्बन्ध छुटाउँदछ र प्रभुसँग सम्बन्ध बाँधिन्छ। संसारको ध्यान छाड्ने कोसिस गर। कीर्तनमा आनन्द कहिले आउँछ? जिब्रोले प्रभुको कीर्तन, मनले प्रभुको चिन्तन गरौला र दृष्टिले प्रभुकै स्वरूप देखाउला, तब आनन्द आउँछ। कलियुगमा नाम कीर्तन गर्नाले पाप डढ्दछ। कलियुगमा भगवानको नाम कीर्तन गर्नाले पाप डढ्दछ, हृदय शुद्ध हुन्छ, परमात्मा हृदयमा अटाउनुहुन्छ, परमात्माको प्राप्ति हुन्छ। त्यसकारण कथामा कीर्तन हुनुपर्छ। कीर्तन बिना कथा परिपूर्ण हुँदैन। कलियुगमा स्वरूप सेवा चाँडो फल्दैन। कलियुगमा स्वरूप सेवा चाँडो फल्दैन। स्मरण सेवा अथवा नाम सेवा तुरुन्त फल्दछ। हे व्यास, यी सबको मूल हो सत्सङ्ग। सत्सङ्गको ठूलो महिमा छ। जो सत्सङ्ग गर्छ उही सन्त बन्छ। हेर्नुहोस्, अति पावन कथा। जो सत्सङ्ग गर्दछ उही सन्त बन्दछ। कृष्ण कथाबाट मेरो जीवन सुध्रिएको छ। कृष्ण कथा सुनेर मैले सच्चा जीवन पाएको छु। कृष्ण कथा सुनेर वैराग्य स्वभावलाई सुधार्नुपर्छ। संयम बढाएर धेरै भजन गरेमा सफलता अवश्य पाइन्छ। नारदजी व्यासजीलाई भन्नुहुन्छ, तिमी जो मलाई मान दिन्छौ त्यो सत्सङ्गको मान हो। सत्सङ्गबाट नै मानको योग्य भएको छु। भिल्ल बालकहरूसँग बरालिएर घुम्ने गरेको म सत्सङ्गले देवर्षि बनेको हुँ। हेर्नुहोस् कस्तो दिव्य कुरा। नारद दासीपुत्र हुनुहुन्थ्यो। सच्चा साधु सन्तको सेवाबाट उनको जीवन सुध्रियो। सन्त स्वयं तीर्थरूप हुन्। सन्त जङ्गम तीर्थ हुन्। पारसमणिले फलामलाई सुन बनाउँछ, तैपनि फलामलाई आफू जस्तै त बनाउँदैन। तर सन्त आफ्ना संसर्गमा आएकालाई आफै जस्तो बनाउँछन्। सन्त करे आफू समाना। मानिस देव हुनलाई बनाइएको हो। मानिसले देव हुनका निमित्त चार गुणको आवश्यकता छ। मानिसलाई देव हुनको लागि चार गुणको आवश्यकता छ। संयम चाहिन्छ, सदाचार चाहिन्छ, स्नेह चाहिन्छ र सेवा। यति कुरा चाहिन्छ। हेर्नुहोस्, यी चार गुण सत्सङ्ग बिना आउँदैन। सत्सङ्गको फल भागवतमा बताइएको छ। मनुष्य मायाको दास बनेको छ। मानव के छ? मायाको दासमा फसेको छ। सत्सङ्गबाट नै उसले दासत्वबाट छुटकारा पाउन सक्छ। साँचो भक्तिको रङ्ग लाग्छ। फेरि उसलाई प्रभु बिना सुख मिल्दैन। नारदको यो चरित्र भागवतको बीजारोपण हो।
सत्सङ्ग र सेवाको फल देखाउनु यस चरित्रको उद्देश्य हो। जप बिना जीवन सुध्रिँदैन भन्ने कुरा हामीले देखिसक्यौँ। दानबाट धनको शुद्धि हुन्छ, ध्यानबाट मनको शुद्धि हुन्छ, स्नानबाट शरीरको शुद्धि हुन्छ, परोपकारबाट मनको मलिनता पूर्णत धोइँदैन परोपकारबाट चाहिँ। र त्यसकारण ध्यान र जपको अति आवश्यक छ। हेर्नुहोस्, जपको महिमा यहाँ वर्णन गरिएको छ, अति पावन कुरालाई यहाँ वर्णन गरिएको छ। आजको प्रसङ्ग यो सत्सङ्गात्मक कार्यक्रम यहीँ विश्राम गर्छु। हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। हरेक दिनमा सकभर लाइभमा आउनेछु, हजुरहरू जोडिनुहोला। कहाँ कहाँबाट हेर्नु भएको छ हजुरहरू कमेन्ट लेख्न पनि नभुल्नुहोला। हरे कृष्ण राधे कृष्ण लेख्न सक्नुहुन्छ। र यो दिव्य कथा, यो सत्सङ्गलाई हजुरहरूले सुन्न चाहिँ नभुल्नुहोला है। र मेरो युट्युबबाट अहिले लाइभ पनि भइरहेको छ, म भिडियो पनि राख्नेछु, हजुरहरूले सुनेर लाभ लिनुहोला। यो पुण्य कर्म आफ्नो समय कुनै पनि कुरामा खर्च नगर्नुहोला, व्यर्थ नगर्नुहोला। र सब्सक्राइब गर्नुभएको छैन भने मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मेरो 18 पुराणका कथा, पाठ, भजन, सत्सङ्ग हजुरहरूले दैनिक सुन्न सक्नुहुनेछ। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।